दर्शक महानुभावहरू नमस्ते, नमस्कार। यहाँहरूको लोकप्रिय कार्यक्रम तराई मधेस बहस लिएर यस शनिबार पनि उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक म विवेक परियार। दर्शक महानुभावहरू, लाहानको समृद्धिको लागि जनता, लाहान नगरको जनताको जनचाहना अनुसार लाहान नगर कसरी बढ्नेछ, लाहानका यावत समस्याहरूलाई लिएर जेनजी लाहानले 2082 6 महिना 27 गते लाहान नगर प्रमुखलाई ध्यानाकर्षण पत्र पनि हस्तान्तरण गरेको छ। अब लाहान नगर समृद्ध कसरी हुने, जेनजी पुस्ताको अनुसार लाहान नगर चल्छ कि चल्दैन भन्ने बारेमा आज हामी तराई प्रदेश बहस गर्न गइरहेका छौँ र यस शनिबार हामीले अतिथिको रूपमा निम्त्याएका छौँ जेनजी लाहान नगरका सल्लाहकार सुदिप कुशवाहाज्यूले। हजुरलाई स्वागत गरेँ मैले तराई मधेस बहसमा।
नमस्ते।
कार्यक्रमलाई सुरु गर्नु अगाडि आज हिन्दूहरूको धनतेरस तथा आउँदै गरेको लक्ष्मी पूजा, छठ पर्वको यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले सुरुवाती प्रश्न हजुरलाई राखिहालेँ।
हस् हस्
धेरै समयको व्यस्तताको बावजुद पनि आज हजुरले समय दिनुभएको छ, धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
हजुर, यसअघि जेनजी रेभुलेसन हुनु अगाडि तपाईँ जनमत पार्टीमा सक्रिय हुनुहुन्थ्यो, एउटा योद्धाको रूपमा हुनुहुन्थ्यो। भदौ 23 र 24 गते जेनजी प्रदर्शन सँगसँगै आज हजुर जेनजीको लाहान सल्लाहकार हुनुहुन्छ यस नगरको। यसलाई आम लाहानवासीले कसरी बुझिदिने त?
होइन, यस्तो हो, हरेक व्यक्ति कुनै न कुनै राजनीतिक विचारधारालाई समर्थन गरेको हुन्छ। त्यसरी नै मैले पनि समर्थन गरेको हो। 23-24 गतेको आन्दोलन जुन भयो त्यसमा हरेक राजनीतिक विचारधाराका मान्छेहरू, हरेक सिद्धान्त बोकेका व्यक्तित्वहरू, 23 गतेको जुन घटना भयो त्यो चाहिँ एकदम दुःखद घटना भयो। 24 गते पुनः आन्दोलन भयो, त्यसमा सबैले आफ्नो राजनीतिक ब्याकग्राउन्ड त्यहीँ छोडेर सडकमा आए, त्यसको विरोध गरे। र यो सबैको यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। आफ्नै भाइ बहिनी रोडमा टाउकोमा गोली खाइराख्दाखेरि म यो पार्टीको हो, त्यो राजनीतिक विचारधाराको भनेर चाहिँ भन्न चाहिँ मिलेन। यो चाहिँ स्वतस्फूर्त रूपमा सबै आए, हामी पनि आयो, तपाईँ पनि प्रत्यक्ष रूपमा आन्दोलनमा सडिक हुनुभयो, होइन? त्यसकारण यो के हो भन्दाखेरि हरेक यो जनआन्दोलनहरू हुँदाखेरि देश र समाजलाई बनाउने जब मुभमेन्ट हुन्छ त्यसमा चाहिँ कुनै एउटा निश्चित राजनीतिक विचारसँग कसैलाई जोड्नु चाहिँ हुँदैन। त्यो स्वतस्फूर्त रूपमा त्यो भित्रैबाट आएको सबैजना मनमा लागेर चाहिँ त्यो मुभमेन्टमा चाहिँ आएको, यसलाई चाहिँ त्यो कुनै सीमित यसलाई बाउन्डेड गरेर यसलाई चाहिँ जोड्नु चाहिँ आवश्यक छैन।
जस्तो एउटा मैथिलीमा पनि तपाईँको भनाइ छ, हाम्रो पूर्वजहरूले भन्नुहुन्थ्यो मैथिलीमा, राम नाम के नैया बहत चले जाए ओइमे सब कोही नहाए। भनेपछि यो जेनजी रेभोल्युसन त्यति बेला जेनजीले चाहिँ देशैभरि लहर छाएको छ। यो जेनजीको लहरमा कतै तपाईँ पनि अघि मैले त्यो भने जस्तै राम नाम के नैया बहत चल जाए ओइमे सब कोही नहाए, त्यसरी नै सुदिप कुशवाहाजी पनि नुहाउन वा पार हुनलाई आउनुभएको हो भन्न मिल्ला यसलाई?
जेनजी पुस्ताले जुन रिभोल्युसन गर्यो, परिवर्तनको जुन शङ्खनाद जुन फुकेको छ, हजुरले यो प्रश्न गरिराख्दाखेरि यसलाई चाहिँ यो के हो भन्दाखेरि यो बङ्ग्याउने कसैले यदि यस्तो सोचिरहेछ भने त्यो बङ्ग्याउने प्रयास हो। परिवर्तन त सबैलाई चाहिएको छ नि, होइन? त्यसकारण अघि पनि भने, तपाईँ पनि कसैलाई नसोधिकन त्यो 24 गतेको दिन रोडमा आउनुभएको थियो, होइन? र आज पनि हुनुहुन्छ नि त त्यसको समर्थनमा, होइन? हामी तपाईँ सबै छौँ कि सबैजना छौँ, सबैजना छौँ कि यसलाई कसैले पनि एउटा एकदम यसलाई अतिरञ्जित गरेर र कसैले नुहाउने र ननुहाउने भन्दा पनि यो जुन व्यथिति छ त्यो व्यथितिबाट मुक्त त सबैजना हुन चाहन्छ नि, होइन?
3 करोड नेपाली छन् जेनजी पुस्ताको साथमा समर्थनमा।
त्यसलाई यसलाई एकदम शुद्ध र स्वच्छ रूपमा लिनुपर्छ कि।
जस्तो हिजो तपाईँ जनमत पार्टीको नेतृत्वमा रहिरहँदा र आज आफूलाई चाहिँ यसरी रूपान्तरण गरेर आज तपाईँ जेनजी लाहानको नगरको सल्लाहकार हुनुहुन्छ, आफैमा तपाईँले के महसुस गर्नुभएको छ, कस्तो महसुस गर्नुभएको छ, फरक के लाग्छ तपाईँलाई?
होइन, यसो हो कि हरेक यो परिवर्तन, समाज परिवर्तनशील छ। यो जब व्यथिति हुन्छ र कुनै पनि कुराको एउटा सीमा नाग्छ नि, मान्छे परिवर्तन खोज्छ कि। त्यसकारण अहिले हेर्नुहोस्, हरेक राजनीतिक दल आफैमा पनि परिवर्तन खोजिरहेछ नि त, हैन? सबै खोजिरहेछ परिवर्तन कि। हरेक राजनीतिक दलभित्रै एक किसिमको आवाज उठिसक्यो कि, धेरै परिवर्तनतिर लम्किसक्यो कि। त्यसकारण अब के हो भन्दाखेरि कोही व्यक्तिमा, कोही एउटा सानो कुनै सङ्गठनमा सीमित नभएर सबैलाई परिवर्तन चाहिएको छ। म यति भन्न चाहन्छु, सबैलाई परिवर्तन चाहिएको र सबै चाहिँ यसमा चाहिँ आउनै पर्छ कि, अरू कुनै उपाय छैन। जेनजी पुस्ताले जुन माग उठाएका छन् यसमा चाहिँ सबैको समर्थन आइरहेछ र सबै मिलेर चाहिँ यो आन्दोलनलाई, जेनजी पुस्ताको आन्दोलन चाहिँ संस्थागत गर्नुपर्छ, मागलाई चाहिँ सम्बोधन गर्नुपर्छ।
जस्तो लाहान नगरको जनताको धेरै अपेक्षाहरू छन्, जनताको जनअपेक्षा अनुसार चाहिँ लाहान नगरमा तपाईँले पनि हामीले पनि र लाहान नगरवासीले पनि देखिरहेको छ के गतिमा यहाँको स्थानीय सरकारले आफूलाई बढाइरहेको छ, काम कारबाहीहरू अगाडि बढाइरहेको छ। यो सन्दर्भमा अब जस्तो एउटा जेनजी आन्दोलनको विषय पाठ छुट्टै होला, तर अबका दिनमा जनताको चाहनाहरूलाई जेनजीले चाहिँ कसरी अगाडि बढाउने त? यसलाई त तपाईँको राजनीतिक वा कानुनी डिल गरेरै तपाईँहरूले चाहिँ अगाडि बढाउनु पर्ने होला होइन?
स्योर।
यसलाई कसरी बढाउनुहुन्छ अब?
होइन, यसो होस् कि लाहानको सवालमा तपाईँले क्वेसन गरिराख्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा कुरा त के छ भन्दाखेरि कतै पनि राजनीतिक दल अथवा पार्टी विहीन चाहिँ हुँदैन कुनै समाज, कुनै देश, होइन? एउटा कुरा बुझ्नु पर्यो। अर्को कुरा के छ, अहिले जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, सबभन्दा पहिला हामी लाहानको अथवा अन्य ठाउँको विषयको स्थानीय तहको कुरा गर्दाखेरि जनप्रतिनिधिले के बुझ्नु पर्यो भन्दाखेरि जनप्रतिनिधि उहाँ भइसके पछाडि उहाँ पार्टीको मान्छे मात्रै होइन कि, उहाँ जनताको प्रतिनिधि हो कि।
होइन।
अहिले भइ के रहेछ समस्या चाहिँ, ठुलो समस्या चाहिँ कहाँ पनि छ भन्दाखेरि मानव कुनै वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ के महसुस भइसक्यो कि म यो पार्टीबाट जितेर आएको छु, म यो पार्टीको मात्रै प्रतिनिधि हो कि, यो जुन एक किसिमको जुन उहाँमा जुन सोच आइसकेको छ लगभग लगभग सबैमा छ कि, यसलाई चाहिँ सबभन्दा पहिला हटाउनु पर्यो कि, यसले गर्दा ठुलो समस्या आएको छ कि अहिले, होइन? अर्को कुरा, कुर्सीमा बसिरहेको छु नि म यहाँ, जनप्रतिनिधिहरू कुर्सीमा बसिसकेपछि त्यो अहमता जुन आउँछ नि, त्यो शक्ति कहाँबाट आएको कि, होइन?
एकदम
त्यो तपाईँको कसैको राम्रो सुझाव सुन्दै नसुन्ने, सुन्नै नसक्ने कि, साफै सुन्न नसक्ने कि, त्यो क्षमतै नराख्ने, यसले अर्को ठुलो समस्या आएको छ।
त्यो क्षमतै नराख्ने,
यो अर्को पाटो के छ भन्दाखेरि म जनप्रतिनिधि छनौट हुनुभन्दा पहिला मैले जनतासँग जुन बाचा गरेको थिएँ ती बाचाहरू उहाँले रिभ्यू गर्नु पर्यो कि एकचोटि, कि मैले के हेर्नु पर्यो कि मैले के के भनेको थिएँ कि ती चाहिँ पुरा गर्न मैले के के गर्नुपर्छ, त्यतातिर नलागेर आफ्नो समृद्धि र विकासतिर लाग्छन्, होइन?
हेर्नु पर्यो,
म मात्रै कमाउँ र खाउँ, मलाई मात्रै सबै थोक होस् भन्ने जुन आएको छ। फेरि यसको अर्को पाटो पनि छ, चुनावको जुन एक किसिमको जुन चुनावको प्रणालीमै भनौँ अथवा कहाँ के यो जुन समस्या छन्, जुन उहाँले जस्तै हामीले लगानी गर्छौँ नि चुनावको टाइममा उहाँले लाखौँ लाखौँ जुन लगानी गरेर छ त्यो चाहिँ पहिला चाहिँ आइहाल्नुपर्छ। यो पनि व्याप्त रूपमा चाहिँ यो मनस्थिति छ। यसले गर्दा के भएको हो भन्दाखेरि जनप्रतिनिधि किन बन्ने, हामीले यो समाजलाई लिड किन गर्ने भन्दाखेरि समाज विकासको विकासभन्दा पनि स्वयंलाई पहिला होस् भन्ने जुन मनस्थिति भने व्यक्ति विकास, यसले समस्या भएको कि समस्या एउटा पाटोमा मात्रै छैन कि सबै पाटोमा छ।
व्यक्ति विकासमा लाग्ने
अर्को कुरा जनप्रतिनिधिलाई के पनि भयो भन्दाखेरि लाहानको विशेष सवालमा कुरा गर्दाखेरि यहाँ रचनात्मक र सकारात्मक सुझावभन्दा पनि खुट्टा तान्ने प्रवृत्ति पनि अलिक बढी छ। त्यसले त्यो पनि एउटा समस्या हो कि। जस्तै हिजो अस्ति एउटा वार्ड अध्यक्षजीले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि हामीले त गर्न चाहन्छौँ तर हामीलाई कर्मचारीले सहयोग गरिदिएन कि, समयमा सहयोग नगरिदिएपछि यस्तो समस्या आएको वा जनप्रतिनिधिको दोष चाहिँ कर्मचारीमाथि, कर्मचारीको दोष चाहिँ जनप्रतिनिधिमाथि।
जनप्रतिनिधिमा।
त्यसकारण यो तालमेल नमिलेर पनि र आफू चोखिने भएर पनि यो समस्या चाहिँ आएको हो कि जस्तो लाग्छ।
जस्तो अब यो लाहान परिवर्तनकै सवालमा तपाईँहरूले ध्यानाकर्षण पत्र पनि 2082 6 महिना 27 गते लाहान नगर प्रमुखलाई हस्तान्तरण गर्नुभयो। तपाईँहरूले ती ध्यानाकर्षण पत्रमा उल्लेख गरेका मागहरूमा लाहान नगर अग्रसर भयो कि भएन?
अहिलेसम्म त्यस्तो कुनै पनि सूचना आएको छैन। हामीले त्यहाँ 10-12 वटा मागहरू हाम्रा जेनजी साथीहरूले जुन बुझाउनु भएको थियो त्यसमा एकदम स्पष्ट कुराहरू थिए भन्दाखेरि यो दरबन्दी बाहेकका जति पनि करारका होस् अथवा जेलादारीका होस् होइन, ती कुराहरू सबभन्दा पहिला सरकारले नै त्यो सूचना जारी गरिसके पछाडि त्यो हटाउनु पर्यो, त्यो कुरा पनि छैन आएको। अर्को कुरा के थियो त्यहाँ भन्दाखेरि यो के चाहिँ अलि हल्ला छ भन्दाखेरि एउटा सामान्य काम गर्ने कार्यालय सहयोगीदेखि लिएर अधिकृत स्तरसम्मको मान्छेलाई चाहिँ ज्यालादारीमा खटाइएको कुरा छ होइन। सबैको नाम कम्तीमा वेबसाइटमा हालिदिनुहोस्, कति कर्मचारी छ भन्ने कुरा 2 दिनभित्र यो कुरा थियो कि होइन।
कति कर्मचारी छन्?
सार्वजनिक रूपमै तपाईँले पनि रिपोर्टिङ गर्नुभएको थियो त्यो दिन होइन, सब अरू अझै पत्रकार साथी। तर मैले अथवा उहाँहरूले हिजो पनि कुरा गर्दै थिएँ कि त्यो वेबसाइटमा अहिलेसम्म अपडेट भएन। हिजो पनि एउटा के पत्र आएको भन्दाखेरि हाम्रो कार्यालय अस्तव्यस्त भएको कारणले यो काम गर्न नसक्ने स्थिति पनि केही एउटा पत्र त्यस्तो चाहिँ थियो कि मलाई लाग्छ त्यो चाहिँ केही कुराहरू तत्कालै गर्न सकिने कुराहरू चाहिँ नभएको अवस्था पनि छ कि त्यहाँ होइन। सो यो मागहरू जति राख्यो त्यो मध्ये कुनै पनि अहिले तत्कालै चाहिँ सम्बोधन भएको चाहिँ अवस्था चाहिँ छैन। तर चाहिँ मलाई के विश्वास छ भन्दाखेरि जसरी त्यहाँ मेयर साहबले भन्नुभएको थियो यो सबै सकारात्मक कुराहरू छ, हामी यो पुरा गर्छौँ भन्ने छ।
तर उहाँको इर्दगिर्द बस्ने उहाँको कार्यकर्ताहरूले त भनिराख्नु भएको छ जेनजी पुस्ताको यो मागै जायज होइन भनेर भन्नुभएको छ।
अब आफ्नै ठाउँलाई राम्रो बनाऊ भन्ने माग जायज छैन भने त के जायज चाहिँ के हो? सबै थोक नजायजै हो भने अनि तपाईँहरू मात्रै जायज हो भन्ने त्यस्तो पनि केही हुन्छ? गर्ने चाहिँ के हो त्यो? त्यसो भए आफ्नो ठाउँलाई नबनाउने।
किनभने त्यति बेलै एकजना जेनजीको तपाईँहरूकै प्रतिनिधिले उहाँलाई प्रश्न गरिराख्दाखेरि, जवाब मागिराख्दाखेरि उहाँको व्यवहार लाहान नगरवासीले पनि देखेको छ र सिराहा जिल्लावासीले पनि देख्यो। त्यो व्यवहारप्रति तपाईँको के धारणा हो?
म अघि नै भनिसकेँ कि म अघि नै के भनिसकेँ, यो कुर्सीमा बसिसकेपछि नि त्यो अहमता र शक्ति कहाँबाट आउँछ त्यो मलाई आफै पनि थाहा छैन। त्यो चाहिँ आउनु भएन कि कुनै पनि जनप्रतिनिधि जनताले तपाईँसँग प्रश्न गरिराख्दाखेरि त यहाँ तपाईँ चाहिँ संयमित भएर नै त्यसको जवाब दिनुपर्छ। र त्यो के बुझ्नुपर्छ भनेदेखि तपाईँको लागि नै त्यो राम्रो चाहिँ हो कि होइन। तपाईँ काम गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ भने प्रश्न चाहिँ कसले कसलाई गर्ने? तपाईँले नै गर्ने हो प्रश्न होइन। तपाईँसँग नै मैले गुनासो पोख्ने हो, अनि तपाईँसँग गुनासो राख्दै प्रश्न राख्दैमा त्यति चाहिँ आक्रोश भइहाल्नु पर्ने कुनै खासै चाहिँ छैन। त्यसलाई चाहिँ सहज तरिकाले चाहिँ लिनुपर्छ जनप्रतिनिधिले होइन।
जेनजी रेभोल्युसन पछि यो देशमा नेता सुध्रिनुपर्छ, कर्मचारी सुध्रिनुपर्छ। तर सुदीपजी साँच्चीकै बताउनुहोस् त, यो मधेसको खास गरी मैले मधेसकै जोडेँ, समग्र मधेसको यहाँको नागरिक पनि सचेत हुनुपर्छ कि पर्दैन, जाग्नुपर्छ कि पर्दैन?
नागरिक आज यो जेनजी आन्दोलन कसरी भयो? नागरिक जागेर नै भएको, एकदम सचेत छन्, युवाहरू सचेत छन्, जाग्दैछन् र एकदम आज हेर्नुहोस्, आज सूचना प्रविधिको यस्तो विकास भएको छ, हात हातमा सबैको यो एन्ड्रोइड मोबाइल छन् र सबै थोक सबैले बुझिरहेको छ, इन्टरनेट चाहिँ सबैको इन्फर्मेसन सबैसँग छ। यो सचेत भइरहेछन् र यो सचेत भएर यो मुभमेन्ट भएको हो कि, र अझै सचेत हामी हुनुपर्छ कि, अझै सचेत हुनुपर्छ। र जेनजी पुस्ताले जुन माग उठाएको छन् अहिले पुरा भएको छैन, त्यसमा हामी सजग र सचेत हुनुपर्छ र युवाहरू यसैका लागि पनि सङ्गठित हुँदैछन्, यो चाहिँ बुझ्नुपर्छ, यसैका लागि सङ्गठित भइरहेछन्।
सुदीपजी, म तपाईँलाई ध्यान आकर्षण गराउँ, यो देश राम्रो हुनुपर्छ, यो देशको युवाले यसै देशमा चाहिँ गरी खानुपर्छ, आउँदै गरेका कलिला बालबालिकाको भविष्य उज्यालो हुनुपर्छ भनेर तपाईँको यो जेनजी आन्दोलनमा मात्र होइन कि तपाईँको राणाकालीन आन्दोलनदेखि तपाईँले हेर्नुभयो भने शहीद हुनेहरूको लामो लिस्ट छ। तर परिवर्तन भयो त नेपालमा?
होइन, यसलाई यसरी बुझ्नु पर्यो, आन्दोलन मुभमेन्ट हुन्छ, त्यहाँ चाहिँ आवाजहरू आउँछन्, मुद्दाहरू आउँछन्, मागहरू आउँछन् र वास्तवमा के हो भन्दाखेरि मुभमेन्टमा क्षति त हुन्छ नै, भइहाल्छ, त्यो अप्रत्याशित हुन्छ, कसैले सोचेको हुँदैन त्यो क्षति हुन्छ। तर त्यसपछि पनि परिवर्तन नभएको होइन, परिवर्तन भएको, तर त्यो परिवर्तन भइराख्दाखेरि जसरी यो नेतृत्व पक्षहरूले त्यसलाई चाहिँ एउटा संस्थागत गर्नुपर्ने हो परिवर्तनलाई, त्यो संस्थागत हुन नसक्नु एउटा दुःखद कुरा हो कि।
होइन, जस्तो यसरी परिवर्तनको कुरा गर्दै राख्दा हामीले त देखेका छौँ नि त मधेसमा चुनावको बेला आउँछ उही पुरानो दलको राजनीतिक नेताहरू, उही पुँजीवादीहरू हाबी हुन्छन्, उही जनताहरू फेरि पैसामा बिक्छन्, दारू मासुमा बिक्छन्।
अब यो जनताहरू पैसामा बिक्ने, दारू मासुमा बिक्ने भन्ने कुरा के छ भन्दाखेरि जनता स्वयंमा सचेत हुनु आवश्यक छ। तपाईँ हामी सबै सचेत भयौँ भने पक्कै यो हुँदैन होइन। मानौ दारू र मासु दिने चाहिँ जो छन् पनि सबभन्दा लिने मान्छे यदि त्यसमा चाहिँ सचेत छन् भने त सकिहाल्यो नि।
मेन कुरा मधेसमा मैले यही कमी कमजोरी देखिरहेको छु, किनभने यो परम्पराले गर्दाखेरि आज राजनीतिक दलमा पनि राम्रा मान्छेहरू पनि छन् नि त, सङ्घर्ष गर्ने व्यक्तिहरू पनि छन् नि त, उनीहरूले चाहिँ अवसर पाउन सकेनन्।
छ, राम्रो, एकदमै एकदमै छ, एकदमै छ।
अवसर कसले पाए भन्दाखेरि माफियाहरूले पाए, हिजोका पुँजीवादी दलाल नोकरशाहीहरूले अवसर पाएका छन्,
माफियाहरूले अवसर पाए, वरिष्ठहरूले अवसर पाए, दासहरूले अवसर पाए भन्नुहोस् न, झोलेहरूले अवसर पाए भन्नु हो।
अवसर पाए।
त्यो चाहिँ हुनु हुँदैन कि, त्यो चाहिँ हुनु अब चाहिँ त्यसमा जनता
त्यस मानेमा जनता पनि त परिवर्तन हुनु पर्यो, वा जनतालाई परिवर्तन गर्न तपाईँहरूले कसरी अगाडि बढ्नुहुन्छ, जनतालाई सचेत गर्न तपाईँहरू कसरी मोबिलाइज हुनुहुन्छ?
होइन, हामी यो यसरी यो आज जेनजी पुस्ताले गाउँ गाउँमा गएर जुन आफ्नो कुरा राख्दैछन्, सचेत गराउँदैछन्, यसरी नै सचेत हुने हो कि पब्लिक अवेर हुनैपर्छ कि अरू कुनै उपाय छैन कि। पब्लिक जबसम्म अवेर हुँदैन यो चाहिँ परिवर्तन चाहिँ संस्थागत चाहिँ हुँदैन कि, जुन यो मुभमेन्टहरू संस्थागत नहुने ठुलो कारण
किनभने जनता भनेका त महान हुन्, जनताले चुन्ने हो।
अब आउने निर्वाचनमा यो चाहिँ एकदम जोडतोडको साथ यो मुभमेन्ट चाहिँ अगाडि बढ्नुपर्छ। यो दारू मासु र झोले र दासहरू जुन छन्, यी दासहरूलाई चाहिँ गाउँ गाउँमा चाहिँ छिर्न चाहिँ रोक्नु चाहिँ पर्छ है, होइन? यो यसरी चाहिँ अब चाहिँ हुनु हुँदैन भन्ने पब्लिक चाहिँ अवेर गराउँछ। सबैले आफ्नो तर्फबाट यसमा चाहिँ लाग्नुपर्छ, कुनै एउटा पक्ष मात्रै लागेर हुँदैन कि।
अब तपाईँले निर्वाचनको कुरा गर्दै गर्दाखेरि मैले ठ्याक्कै सम्झेँ, तपाईँले यहाँ निर्वाचनको कुरा गर्दै हुनुहुन्छ, तर तपाईँकै शब्दमा त्यही पार्टीका झोलेहरू त होइन यो निर्वाचन बहिष्कार गर्नुपर्छ, यो सरकार नै असंवैधानिक सरकार हो, हामी चुनावमा जाँदैनौँ भनेर अस्ति चाहिँ हाम्रो सिराकै सदरमुकाममा एसपी कार्यालय अगाडि, जिल्ला प्रहरी कार्यालय अगाडि त्यत्रो नाराबाजी भयो, त्यो सुन्नुभयो होला नि तपाईँले।
अब सबैको आफ्ना विचार हुन्, निर्वाचन त हुन्छ नै, थोर बहुत डेट अब तलमाथि होला अथवा त्यही निश्चित समयमै हुने कुरा छ होइन, त्यो हुन्छ नै। तर कुनै परिस्थिति र कारणवश भएन भने थोरै सर्ला, तर निर्वाचन त हुन्छ नै। देश चाहिँ यस्तो अवस्थामा राखेर त हुँदैन, निर्वाचन त स्योर हुन्छ। निर्वाचन गराउने यो सरकार बनेको छ र जेनजी पुस्ताको मागै सम्बोधन गर्ने सरकार बनेको छ भने त्यसमा त कुनै अब अलिअलि यसो धाकधम्की लगाइहाल्ने र अलिअलि के भन्छ शक्ति प्रदर्शन गर्ने प्रवृत्ति त यिनीहरूको पहिलादेखि नै छ। थोर बहुत शक्ति प्रदर्शन गरेको र कार्यकर्ताहरूलाई सान्त्वना दिएको है, हामी अझै छँदैछौँ, तपाईँहरू चाहिँ शान्त भएर बस्नुहोस् भनेर कार्यकर्तालाई सान्त्वना दिएको हो, अरू केही पनि खासै कुरा होइन त्यस्तो।
तपाईँलाई के लाग्छ अब पुराना दलहरूलाई यसरी फर्किन फेरि ठाउँमा जनताले पुर्याउलान्, सम्भव छ?
पुराना दल यसो पुराना दल सचिनुपर्छ कि भइरहेछ नि त, हेर्नु भएन काङ्ग्रेसमा अस्तिको प्रेस मिट त सुन्नु भएन।
सुन्नु।
त्यस कारण भनेको पुराना दल सबै सचिनुपर्छ, सचिएर आउनुपर्छ कि अब विकल्प छैन उहाँहरूसँग। अब एउटै विकल्प के हो, जेनजी पुस्ताले उठाएको माग चाहिँ कसरी सम्बोधन हुन्छ त्यतातिर सबैजना लाग्नुपर्छ। उहाँहरूसँग योभन्दा बाहेक अरू विकल्प छैन कि होइन। म आफै बठ्याइ गर्छु, म आफ्नो के भन्छ हठ त्याग्दिनँ भनेपछि त हेर्नु देश कस्तो दुर्घटनामा गयो। त्यसकारण यो चाहिँ फेरि आउनु हुँदैन, अब कुनै मुभमेन्ट हुनु हुँदैन र उहाँहरू सबैजना सचिनुपर्छ भन्ने चाहिँ उहाँहरूले बुझ्नुपर्ने आवश्यक छ।
सुदीपजी, लाहान नगरतर्फै मैले फेरि तपाईँलाई केन्द्रित गरेँ। दीपावली नजिकी हो, दीपावलीमा सामान्यतः मान्छेको घरदेखि लिएर विभिन्न वरिपरि चाहिँ सरसफाइ हुने गर्दछ।
हजुर हजुर,
यो लाहान नगरको सरसफाइलाई त हेर्नु भएको छ नि तपाईँले?
एकदमै। अस्ति पनि त्यो हामीले जुन युवा साथीहरूले जुन 12 बुँदे जुन माग बुझाउनु भयो उहाँहरूसँग, त्यसमा बकाइदा लेखेको छ यो सरसफाइमा तागुरताका साथ ध्यान दिनुपर्नेछ होइन। यो रोडमै हिजो अस्ति तपाईँ पनि रिपोर्टिङ गर्दाखेरि त्यो रोडमै चाहिँ थुप्रो लगाएको छन्, फोहोर चाहिँ थुपारेको छ होइन। अब यो चाहिँ कहाँबाट यो यति सामान्य कुरा चाहिँ व्यवस्थापन गर्न हाम्रा स्थानीय सरकारले चाहिँ कहाँ चाहिँ समस्या भइरहेछ अझै पनि बुझ्न सकेको छैन। किन चाहिँ यसमा चाहिँ तादृढताका साथ लागेको छैन भनेर बुझ्न चाहिँ एकदम गाह्रो छ कि यो उहाँहरूले केले गर्दा त्यसले रोक्या हो कि। अहिले पनि रोड यहाँ क्रस गर्दै आउँदाखेरि थुप्रो एउटै थुप्रो फोहोर थुप्रो थुपारेको छ। त्यो कम्तीमा अस्ति पनि मैले चाहिँ भनेको थिएँ कि कम्तीमा डस्टबिन चाहिँ राखिदिनुहोस् कि, ठुलो डस्टबिन राख्नु, कम्तीमा मान्छेले चाहिँ त्यसमा चाहिँ फोहोर राखोस् कि होइन।
फोहोर राखोस्,
त्यो डस्टबिन पनि कतै छैन, भाँचिएका छन्, त्यो डस्टबिनको फ्रेमहरू फालिएको छ होइन, त्यो अवस्थामा छ होइन। अब यो दीपावली आउँदैछ, त्यहाँ चाहिँ कम्तीमा दीपावलीमा गाउँघरमा जहाँ चाहिँ मानव बस्ती छ त्यहाँ कम्तीमा चाहिँ लाइटको व्यवस्था, पोलमा चाहिँ लाइटको व्यवस्था गरौँ, त्यो पनि अझै हुन सकेको छैन। हामीले माग चाहिँ यो गरेका छौँ। यो भएन भने पब्लिक धेरै अवेर भइसकेका छन् कि यसमा मलाई लाग्छ स्थानीय सरकारले यसमा चाहिँ तुरुन्त यसमा चाहिँ एक्सन लिनुपर्ने बाहेक अरू चाहिँ कुनै उपाय छैन होइन।
अटेरो भयो भने फेरि तपाईँहरू उठ्नुहुन्छ।
अटेर गर्नै हुँदैन। अटेर भयो भने त त्यसको त अब रिजल्ट उहाँहरूले बुझ्नुहुन्छ। त्यो अटेर चाहिँ गर्नै हुँदैन कि उहाँहरू गर्न चाहिँ गएको किन, कि त्यहाँ चाहिँ गएको किन? त्यसो भए त्यो पब्लिकको काम गर्नु पनि गएको हो, गर्नु पनि त्यो काम त अटेर गरेर हुन्छ, अटेर चाहिँ किन गर्ने, काम गर्नु पर्यो कि।
झन् उहाँ त तपाईँको देश तथा विदेश भ्रमण गरेर आएको पनि नगर प्रमुखमध्ये एक नगर प्रमुख पर्नुहुन्छ। सिङ्गापुर, मलेसिया, दुबई, कतार कहाँ कहाँ उहाँ घुमेर आउनु भएको छ।
होइन, त्यही त। अब उहाँले चाहिँ त्यो कुरा राख्नु पर्यो। यदि उहाँलाई समस्या भइरहेछ भने पब्लिकमा राख्नुहोस् न, मलाई यहाँ समस्या भइरहेछ कि भन्ने कुरा, कि कसले रोकिरहेछ उहाँलाई काम गर्न, त्यो कुरा राख्नु पर्यो। नभए काम गर्नु पर्यो, दुईटामा चाहिँ एउटा गर्नु पर्यो कि त राखोस्, पब्लिकली राखोस् होइन, तत्काल सबैले राख्नु,
भनेपछि मेयर साहेबले काम गरिरहँदा कतै बाधा अर्चना आयो भने मेयर साहेबलाई चाहिँ सहयोग गर्न जेनजी पुस्ता पनि अगाडि बढ्छ।
सबै सहयोग गर्नुपर्छ। जेनजी पुस्ता लगायत सबैले सहयोग गर्नुपर्छ। जनप्रतिनिधिलाई सहयोग गरेनौँ भने त कसरी कामै गर्न सक्दैन नि त। सहयोग त सबै पक्षबाट हुनुपर्छ होइन। त्यो चाहिँ उहाँलाई कतै समस्या छ भने त पब्लिकली राखोस् न, मलाई यहाँ समस्या भइरहेछ भने। हिजो 13 नम्बरको वार्ड अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो, अब कति सत्यता हो, मलाई चाहिँ कर्मचारीबाट सहयोग भएन, त्यस कारण मैले काम गर्न सकिनँ। अब त्यो कुरा हामी बुझ्दैछौँ के छ त्यसमा, साँच्चीकै त्यो हो कि के हो होइन। त्यस कारण त्यसरी पब्लिकली आउनुपर्छ कि जनप्रतिनिधि कहाँ चाहिँ समस्या भइरहेछ उहाँहरूलाई।
भनेपछि अब पब्लिकले दुईटा कोण बनाउनु पर्यो, राम्रो काममा सहयोग गर्नु पर्यो,
खरा र नराम्रो काममा चाहिँ सचेत चाहिँ गराउनु पर्यो, खबरदारी चाहिँ गर्नु पर्यो, एकदम गर्नै पर्छ
खबरदारी गर्नु पर्यो। अन्तिम अन्तिममा हजुरको के सन्देश रहला लाहान नगरवासीलाई?
होइन। यसो छ यो अन्तिममा यो अब इन्ड हुँदैछ प्रोग्राम, त्यसकारण एउटा त दसैँ बितिसक्यो होइन, आज धनतेरस दिवस, दीपावली, छठको सबैजनालाई शुभकामना छ। र अब चाहिँ के चाहिँ बुझ्नुपर्छ हामीले भन्दाखेरि देशमा यस्तो परिवर्तनको शङ्खनाद चाहिँ फुकिसकेको छ। त्यसकारण हामी चाहिँ धेरै कुरा नगरेर हामी आफ्नै ठाउँलाई चाहिँ कसरी राम्रो बनाउने, समृद्ध नगर कसरी बनाउने होइन। र एउटा लाहान नगरपालिका जुन आन्दोलनदेखि लिएर परिवर्तनको जुन भूमि जुन छ यो होइन, त्यसकारण यो भूमि चाहिँ परिवर्तनको भूमि हो। यसमा चाहिँ सबैजना साथ, सहयोग र सहकार्य गरेर र खबरदारी गरेर चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।